सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी ऋणको बारेमा कुरा गर्नेछौँ। ऋण के हो त? ऋणले कोही व्यक्तिलाई कसरी उचाइमा पुर्याउँछ भने कोही व्यक्तिहरूलाई चाहिँ आफ्नो भएको अवस्थादेखि नै तल झार्ने काम गर्दछ। आज हामी यसैको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ र मैले बनाएको भिडियोहरूमा हजुरहरूलाई कमी कमजोरीहरू के के छ, ती कमी कमजोरीहरू अवश्य पनि औँलाइदिनु होला। हजुरहरूले औँलाइदिएको कमी कमजोरीहरू हामी अवश्य पनि सुधार गर्नेछौँ र आगामी दिनहरूमा हजुरहरूलाई कसरी हामीले बनाएको भिडियो बुझ्न सजिलो हुन्छ, हामीले त्यही अनुसारले भिडियो बनाउनेछौँ। र अहिलेको लागि हामीले एडिटिङलाई अलि त्यति बढी ध्यान दिएको छैनौँ, किनकि हामीसँग त्यति धेरै समय हुँदैन, एडिटिङ गर्न समय प्रशस्त नभएको कारणले हामीले एडिटिङमा समय खर्चिएका छैनौँ। त्यही भएर आगामी दिनहरूमा एडिटिङमा अवश्य पनि सुधार हुनेछ र हजुरहरूले कति कुराहरू बुझ्नुहुन्छ, कति कुराहरू बुझ्नु हुँदैन, त्यो कुराहरू चाहिँ कमेन्ट गर्नुहोला। र हाम्रो मुख्य उद्देश्य भनेको हजुरहरूले हरेक कुराहरू बुझ्नुहोस् र हजुरहरूको फाइनेन्सियल लिट्रेसीलाई एकदमै बलियो बनाउनुहोस्, जसले गर्दा हजुरहरूलाई भविष्यमा आउन पर्ने विभिन्न आपद विपदहरूलाई हजुरहरूले फाइनेन्सियल लिट्रेसीको थ्रुबाट चाहिँ समाधान गर्न सक्नुहुनेछ भन्ने हाम्रो आशा रहेको छ। आजको समयमा हामीले चाहिँ ऋण लोन राम्रो पनि हुनसक्छ, तर गलत प्रयोगले चाहिँ हामीलाई चाहिँ हाम्रो आर्थिक जीवन चाहिँ एकदमै पूर्ण रूपमा बिगार्न पनि सक्छ, हो कि नै? हो नि, होइन? आजको समयमा ऋण यानि कि लोन लगभग हरेक व्यक्तिको जीवनसँग जोडिएको हुन्छ। हाम्रो घर किन्न होस्, हामीले शिक्षा लिन होस् वा व्यापार सुरु गर्न होस्, साथसाथै मोबाइल वा विभिन्न इलेक्ट्रोनिक उपकरण वा ग्याजेटहरू किन्ने कुरामा किन नहोस्, ऋण सहज रूपमा उपलब्ध छ। तर समस्या ऋण उपलब्ध हुनु होइन, समस्या यसको गलत बुझाइ र गलत प्रयोग पनि हो। किनकि धेरै मानिसहरू ऋणलाई चाहिँ केवल एउटा बोझ वा समस्याको रूपमा हेर्ने गर्दछन्, तर वित्तीय संसारमा ऋणलाई एउटा शक्तिशाली आर्थिक औजार यानि कि फाइनेन्सियल टुलको रूपमा चाहिँ लिइन्छ। यदि सही ठाउँमा प्रयोग गरियो भने यसले तपाईँलाई धनी बनाउन सक्छ र गलत प्रयोग गरियो भने जीवनभर आर्थिक तनावमा पनि पुर्याउन सक्छ। ऋणको वास्तविक अर्थ के हो? ऋण भन्नाले भविष्यको आम्दानीलाई आजै प्रयोग गर्ने अवसर हो। सरल भाषामा हामीले भन्नुपर्दा तपाईँलाई आज पैसा प्रयोग गर्नुहुन्छ, तर त्यसको भुक्तानी तपाईँले भविष्यमा गर्नुहुन्छ। त्यसैले यसमा चाहिँ तपाईँले आज प्रयोग गरेको पैसाको भुक्तानी तपाईँले भविष्यमा प्रयोग गर्दा तपाईँलाई यसले फाइदा पनि दिन सक्छ, किनकि आफ्नो पैसा बेगर अरूको पैसा चलाएर तपाईँले पैसा कमाउन पनि सक्नुहुन्छ। तर तपाईँले त्यो ऋणलाई चाहिँ गलत प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ एकदमै नराम्रो रूपमा चाहिँ फाइनेन्सियल्ली तपाईँले बोझ पनि बोक्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के आउँछ भने तपाईँले आज प्रयोग गरेको पैसाले तपाईँको भविष्यमा फाइदा ल्याउँछ कि घाटा ल्याउँछ भन्ने कुरा मैले अघि पनि सोधेँ। यही उत्तरले चाहिँ हामीलाई ऋण चाहिँ राम्रो ऋण गुड डेप्ट हो कि खराब ऋण यानि कि ब्याड डेप्ट हो भन्ने कुरा हेर्नेछौँ। सर्वप्रथम हामीले राम्रो ऋण यानि कि गुड डेप्टको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। राम्रो ऋण त्यो हो जसले तपाईँको भविष्यको आर्थिक स्थिति सुधार गर्छ। यसले खर्च होइन, लगानीको रूपमा चाहिँ काम गर्ने गर्दछ। जस्तै कि शिक्षा ऋण। शिक्षा ऋण हामीले लियौँ भने सिप बढाउँछ, राम्रो रोजगारी वा राम्रो आम्दानीको अवसर पनि दिने गर्दछ। व्यवसाय ऋण आयको स्रोतलाई थप बलियो बनाउँछ। तपाईँले व्यवसायमा ऋण लगानी गर्नुभयो र तपाईँले एउटा व्यवसाय राम्रोसँग बुझ्नुभएको छ भने तपाईँलाई यसले पनि फाइदा दिन्छ। त्यसै गरी सम्पत्ति, घर तथा जग्गा भनेको छ। भाडाको आम्दानीमा चाहिँ तपाईँले पैसा कमाउन सक्नुभयो, या तपाईँले चाहिँ जग्गाको मूल्य वृद्धि भइसकेपछि त्यो जग्गा बेचेर ऋणमा लिएको जग्गादेखि नै पैसा कमाउन सक्नुभयो। त्यसै गरी उत्पादनशील उपकरण भनेको छ। काम र आम्दानी पनि यसले बढाउन मद्दत गर्दछ। ऋण लियो भने हामीले धेरै व्यक्तिहरूलाई रोजगार पनि दिन सक्छौँ, किनकि त्यो ऋणले हामीले नयाँ उद्योग धन्दा, कल कारखानाहरू खोल्यो भने हामीले चाहिँ अरूलाई रोजगार दिन सक्छौँ र व्यक्तिहरूको आम्दानीलाई पनि बढाउन सक्छौँ। यस्ता ऋणहरूले सुरुमा चाहिँ हामीलाई दबाब जस्तो दिन सक्छ, किनकि सुरुमा हामीले एकैचोटि ऋण लिँदा चाहिँ ब्याजहरू भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अलि दबाब जस्तो हुन्छ, तर दीर्घकालीन रूपमा चाहिँ यसले हाम्रो सम्पत्ति बढाउन चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। तर एउटा महत्त्वपूर्ण के छ भने राम्रो ऋण पनि गलत योजना बिना चाहिँ खराब हुनसक्छ भनेको राम्रो ऋण जस्तै व्यवसाय गर्नलाई लोन लिनुभयो, तर त्यो लोन चाहिँ खराब व्यवसायमा लगाउनु भयो भने तपाईँले चाहिँ अब यसले चाहिँ खराब पनि भन्न सक्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र खराब ऋण यानि कि ब्याड डेप्ट चाहिँ किन खतरनाक हुन्छ भन्ने कुरा हामी छलफल गर्नेछौँ। खराब ऋण त्यो हो जसले तपाईँको पैसा खर्च गर्छ तर कुनै नयाँ आम्दानी सिर्जना गर्दैन। यो सबैभन्दा खतरनाक वित्तीय बानी पनि हो। उदाहरणको लागि महँगो मोबाइल वा ग्याजेट हामीले किस्तामा किन्ने, देखावटी जीवनशैलीका लागि लिएको ऋण, त्यसै गरी बारम्बार बाहिर खाने, यात्रा, पार्टी खर्च, सामाजिक दबावमा गरिएको अनावश्यक खर्च पनि। यी खर्चहरू सुरुमा रमाइलो लाग्छ, तर पछि महिनाको किस्ता इएमआईले आर्थिक स्वतन्त्रता खोस्ने गर्दछ। ऋणले मानिसलाई किन फसाउँछ? रियल प्रब्लम के हो त? धेरै मानिसहरू ऋण लिँदा एउटा ठुलो गल्ती गर्छन्। उनीहरू केवल म किस्ता तिर्न सक्छु कि सक्दिनँ भन्ने सोच्छन्, तर वित्तीय बुद्धिमत्ता के हो भने यो ऋणले मेरो आम्दानी बढाउँछ कि घटाउँछ, यो खर्च भविष्यमा फर्किन्छ वा केवल हराउँछ, यो बिना ऋण पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो कुल ऋण टोटल डेब्ट मेरो नियन्त्रणमा छ कि छैन, मेरो हैसियतभन्दा मैले कतै बढी ऋण लिएको त छैन भन्ने कुरा हामीले सोच्नुपर्छ। यी प्रश्नहरू हामीले यसको उत्तरहरू हामीले चाहिँ सही तरिकाले नसोच्दा चाहिँ हामी ऋणको चक्रव्यूहमा चाहिँ फस्ने गर्दछौँ। अनि त्यसै गरी डेप्ट ट्र्याप यानि कि ऋणको जालो के हो त? डेप्ट ट्र्याप भनेको यस्तो अवस्था हो जहाँ चाहिँ नयाँ ऋण लिएर पुरानो ऋण तिर्नुपर्ने हुन्छ। जस्तै कि आम्दानीको ठुलो हिस्सा तपाईँको इएमआईमा जान्छ, बचत गर्न सक्दैनौँ हामीले र लगानी गर्न सम्भव पनि हुँदैन। आर्थिक तनाव हामीलाई लगातार रूपमा बढ्छ। यो चक्र तोड्न एकदमै गाह्रो हुन्छ, किनकि आम्दानी बढे पनि खर्च र ऋण पनि बढिरहेको हुन्छ। ऋण नियन्त्रण नगरे के हुन्छ? यदि ऋणलाई सही रूपमा व्यवस्थापन गरिएन भने मानसिक तनाव बढ्ने गर्दछ, भविष्यको योजनाहरू रोकिन्छ, आपतकालीन अवस्थामा पैसा हुँदैन, परिवारमा आर्थिक दबाब पनि आउने गर्दछ र हामीहरूबाट आर्थिक स्वतन्त्रता टाढा जान्छ। त्यसैले धेरै मानिसहरू राम्रो कमाइ हुँदा पनि गरिब जस्तो महसुस गर्छन्। कारण के हो त? एकदमै अत्याधिक ऋण लिउने। त्यसै गरी स्मार्ट ऋण व्यवस्थापन यानि कि स्मार्ट डेप्ट म्यानेजमेन्ट भनेको के हो त? वित्तीय रूपमा सफल व्यक्तिहरू ऋणलाई नियन्त्रण राख्न यी बानीहरू अपनाउँछन्। आवश्यक मात्र ऋण लिने। कुनै पनि ऋण लिनु अघि यो आवश्यक छ कि छैन भन्ने कुरा हामीले प्रश्न चाहिँ अनिवार्य रूपमा आफूले आफूलाई चाहिँ सोध्नु पर्दछ र उद्देश्य चाहिँ स्पष्ट राख्ने, ऋण किन लिइरहेको छ भन्ने कुरा हामीले स्पष्ट राख्नुपर्छ। र हामीले तेस्रो कुरा भनेको उच्च ब्याजदरको ऋण हामीले पहिले तिर्नु पर्दछ। क्रेडिट कार्ड वा महँगो ब्याजमा भएको ऋणलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्दछ। त्यसै गरी ऋण आम्दानी अनुपात डेप्ट टु इन्कम रेसियोलाई चाहिँ हामी नियन्त्रणमा राख्ने काम गर्नुपर्दछ। आम्दानीको धेरै हिस्सा ऋणमा जानु दिनु हुँदैन र अनावश्यक नयाँ ऋणबाट पनि हामी बच्नुपर्दछ। भनेको नयाँ ऋण लिँदा हामीले पुरानो ऋणलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ जान्नुपर्दछ, नत्र भए अब त्यो व्यवस्थापन गरेन भने बिग्रिन पनि सक्छ। त्यसैले हामी ऋण चाहिँ तपाईँको लागि चाहिँ एउटा शत्रु जस्तो होइन कि एउटा साथीको रूपमा पनि काम गर्दछ। तर ऋण चाहिँ आफैमा खराब भन्ने होइन, तर यो एउटा वित्तीय औजारको रूपमा चाहिँ हामीले हाम्रो जीवनलाई माथि उठाउन पनि सक्छ र भएको जीवनलाई तल पनि झार्न सक्छ। यी सबै कुराहरू केमा निर्भर गर्छ? तपाईँको ज्ञानमा, तपाईँको योजनाहरू के कस्ता छन् र तपाईँको अनुशासन, तपाईँसँग डिसिप्लिन कति छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यदि ऋणलाई सही उद्देश्यले, सही उद्देश्यको लागि प्रयोग गरियो भने त्यसले हामीलाई चाहिँ आर्थिक अवसरहरू बढी खोल्दै जान्छ। तर बिना नसोचिएको ऋणले चाहिँ जीवनमा हामीलाई चाहिँ आर्थिक दबावको चक्रमा पनि फसाउने गर्दछ। त्यसैले तपाईँहरूले अन्तिममा चाहिँ के कुरा याद राख्नु पर्यो भने ऋण लिनु होइन, ऋणलाई चाहिँ नियन्त्रण गर्नु नै हाम्रो वास्तविक वित्तीय शिक्षा हो। हामीले चाहिँ ऋण लिएर हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ भने हामीले चाहिँ हामी बेस्ट फाइनेन्सियल लिटरेट पर्सनको रूपमा चाहिँ हामीले आफूले आफूलाई चाहिँ चिनाउन सक्छौँ। र भिडियो पनि सकिएको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। हजुरहरूको सल्लाह सुझावहरू लिएर हामीले हजुरहरूको सुझावले नै हामीले हाम्रो भिडियोमा एकदमै इम्प्रुभमेन्ट गर्ने, किनकि हामीले सबै कुराहरू जानेको भनेको हुँदैन, हामीले जानेको कुराहरू अपनाउँदै जान्छौँ। त्यही भएर सल्लाह सुझावहरू दिनुहोला। धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।